हेलो गाइस, गुड इभिनिङ सबैजनालाई है। र आज भने चाहिँ हामी खरसाङ जाँदैछु। कसलाई लिनु जानु भन्दा?
छिम्याङ बहिनी।
अन्त?
अन्त आँसु।
र अहिले भने चाहिँ हामी दखलबाट निस्केको है। र आजको दिन पनि एकदम राम्रो छ है, क्लियर स्काई मजाको। र हामी चाहिँ अहिले बाङ्गे बजार आइपुगिसकेको छौँ है। बाङ्गेमा चाहिँ एकदम गरम रहेछ आज चाहिँ पुरा। र हामीलाई चाहिँ वेदरले पनि साथ दिएको जस्तो छ है। आज कति मजाको वेदर भइरहेको छ खरसाङ जाँदा, बाटो पनि खुल्ला है। र हामी चाहिँ खरसाङको बिचमा आइपुगिसकेको छौँ है। र यो चाहिँ हाम्रो मकैबारी हो। र यहाँबाट चाहिँ ओह्रालो ताज होटल जान्छ, नयाँ बनाएको अस्ति है। र हामी चाहिँ अब लगभग लगभग आइपुग्न आँटिसक्यो है। यो चाहिँ हाम्रो कक्रिन प्यालेस पनि भन्छ, यो लेफ्ट साइडमा छ। र अगाडिको चाहिँ हाम्रो इसी देख्दैछ, तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छ अब। हो, हेर्नुहोस् त। र हामी यहाँबाट सिधै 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 जाँदा जाँदै हाम्रो पर अब यो स्प्रिङ साइडको फ्याक्ट्री भेट्छ हो। स्प्रिङ साइडको फ्याक्ट्री हुँदै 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 हामी अब सिधै हामी यहाँ पोलिटेक्निकको बाटोतर्फ गएर है, यहाँबाट चाहिँ हामी लेफ्ट टर्न गरेर ओह्रालो जान्छौँ। यहाँबाट चाहिँ हामी तल मेरो ससुराली जाने ठाउँ हो है। यो पनि दामी छ बाटो अहिले। र हामी चाहिँ अहिले यहाँ मन्दिरको छेउमा आइपुगिसकेको छौँ। र कम्युनिटी हल पनि छ यहाँनिर, यो देख्दै गरेको कम्युनिटी हलबाट चाहिँ गाडी राखेर चाहिँ हामी यहाँदेखि उकालो चाहिँ जानुपर्छ है। र जो जसले घुमाएर हामी चाहिँ अब लागेको उकालो है। यो एरोन हिँड्दैछ अगाडि मजाले। यो चाहिँ आज कति दिन बाद जिद गरेर क्या आमा र आप्पालाई यहाँसम्म आयो हो। र यो चाहिँ हाम्रो अब आइपुग्न आँट्यो। यही हो मेरो ससुराली चाहिँ हो। र एरोन चाहिँ भित्र जाँदैछ, एक्साइटेड भइरहेको छ पुरा बहिनीले ल्याउनु जानु हो।
यता यता।
हेर्दैछ वरिपरि। मामलाई चाहिँ गऱ्यो, बहिनीलाई पनि देख्यो त्यसले। र सबै हामीले सामानहरू तल ल्याएको थियौँ है। अब चाहिँ हामी घर फर्किन आँटेको यहाँबाट, खरसाङबाट। आमाहरू पनि बसिरहेको छ यहाँनिर है। आरोनले चाहिँ कतानिर बस्नु कतानिर बस्नु भइरहेको थियो नि त्यसलाई हो, अगाडि बसेछ त्यो। हामी यहाँबाट निस्क्यौँ अब हाम्रो घरतर्फ। यहाँबाट चाहिँ खरसाङको ओह्रालो सिन खिच्दै खिच्दै गएको नि त म। र यो चाहिँ हाम्रो रोहिणी, यता तल सिलगढीहरू देख्दै कति राम्रो जग्गा देख्दो रहेछ यहाँबाट। र हामी चाहिँ अहिले बङ्खाबारीमा आइपुग्न आँटिसक्यो है। नानीलाई मजा आइरहेको रहेछ। र अहिले चाहिँ म दुधे ब्रिज आइपुगेँ है। र दुधे ब्रिजमा चाहिँ मैले मजाले यता र उता सिनेरी खिच्दै थिएँ नि त है। र यहाँ चाहिँ एकदम मजाको देखिरहेको छ आज क्लियर भएकोले गर्दाखेरि। र अहिले चाहिँ हामी यहाँनिर घर आइपुग्यौँ है। अब यो चाहिँ हाम्रो घर जाने बाटो हो नि त यहाँबाट। अनि यहाँ माथि चाहिँ हाम्रो गेट छ। र अहिले चाहिँ आमा पनि आइपुग्नु भयो है। र हामीले चाहिँ सामान यहाँ सबै अनलोड गरेर यो रुममा राखेको थियो नि त। अन्त नानीहरूलाई हेर्दैछ, बोजू पनि आउनु भएको थियो हो। अब चाहिँ कति दिनको बाद हाम्रो रुम कम्प्लिट भयो। आज चाहिँ बत्ती गइरहेको छ।